दसैँको टिका लगाएर दिनमै चाहिँ टाप कस्नुभयो भन्नुभएको छ नि, प्रकाशको श्रीमती हो, खास किन जानु?
श्रीमती हो के अरे, हुन त टाप कस्यो होला। अब त्यो बेला अब हामीलाई घरमै लठारो थियो, अब गएकै हो पहिला भन्छन् कि भन्न त अब के हो।
ए पहिल्यै जानुभयो?
अब सम्पर्क छैन गरेर माइत गएको छैन भन्छन् अब।
माइती गएको
भनेपछि श्रीमानले यतातिर बुवा आमालाई कुट्ने पिट्ने, अब जाँड रक्सी खाने, त्यसरी श्रीमती पनि बस्नु।
अब बिचरा लाउन नदिए खान नदिए भाग्ने त भयो त अर्का।
दर्शकबिन, श्रीमती अर्कैसँग फरार भएपछि आफ्नै सौताको छोराले सौतनी कान्छी आमालाई रातिको 1 बजे घरबाट कुटपिट गरेर मार्ने योजनामा यसरी ल्याएका थिए।
तपाईँको जुन चाहिँ तपाईँलाई कुटेर पिटेर फरार हुनुभयो नि, छोराको नाम के? तपाईँको सौताको छोरा भन्नुभयो प्रकाश।
प्रकाश।
ए किन कुट्नुभयो जस्तो लाग्छ तपाईँलाई? यसरी चाहिँ यो अवस्थामा पुर्याइदिनु भयो हेर्नु त।
अब न्यु खोजेको हो कि त, अब न्यु खोजेको होला। अब यो रक्सी खाने गाँजा खाने चाहिँ न्यु खोजेको हो त्यो।
त्यो भएर
त्यसले धेरै गाह्रो छ मलाई त, अल्टमै मारेको थियो त।
दर्शकबिन, यो घटना हो सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वार्ड नम्बर 1 को छोटे गाउँमा। दर्शकबिन, पछिल्लो समयमा सामाजिक सञ्जाल टिकटकमा यो भिडियो निकै नै भाइरल बनिरहेको छ। आफ्नै सौताको छोराले किन र कसरी रातिको 1 बजे घरबाट घसेटेर बाहिर ल्याएर मार्ने योजना गरेका थिए, तर यस छिमेकीले तिनै सौतेनी आमालाई बचाएर यति बेला उपचार गरिरहेको छ। यो घटनाको बारेमा भने प्रकाश यति बेला रातिको 1 बजे तिनै सौतेनी आमालाई कुटपिट गरेर फरार रहेको भन्दै गाउँले बताइरहेका छन्। आउनुहोस् दर्शकबिन, यसै विषयमा रहेर आज यति बेला हामी सुर्खेतको लेकबेसी नगरपालिका वार्ड नम्बर 1बाट उपस्थित भएका छौँ।
यहाँ सुतेको मान्छेलाई डैलो लगाएर डैलो फुटालेर यसलाई पिटेर बेपत्ता बनाएपछि हामीले म आएर हामी दुई बहिनी देउरानी जेठानी अब चारजना पाँचजना आएर पछि त्यसलाई ल गरा लखट्यौँ।
अलि नजिक आइदिनु न। ए तपाईँले देख्नुभयो, यहाँ आएर छुट्याउनु भयो? ए
मेरो अहिले जेठोले कहिले मैले
राति 12-1 वर्षमा गर्ने
एक वर्ष।
त्यहाँदेखि अहिले फेरि अब माइलोले
फेरि यस्तै पनि उहाँ पनि अपाङ्ग हुनुहुन्छ। अब यस्तो अब
अपाङ्ग छ बिचरा, त्यही भएर अब टिठ लाग्छ भने गर्छ, भराइने हो। अनि हामीले आठ ढोक नगरेबाट मारेर फालिसक्थ्यो।
त्यो जो प्रकाशको मम्मी छ नि, उहाँमाथि सौता ल्याउनु भयो, त्योभन्दा पहिला चाहिँ
हजुर होइन, सौटा माथि आएको नि होइन, उसले छाडेर यो आएको।
ए भनेपछि उहाँ पहिल्यै जानुभयो?
उसले पहिले छाडेर गयो।
पहिला उहाँ चाहिँ छोडेर जानुभयो उहाँको श्रीमानलाई, त्यसपछि उहाँले ल्याउनु भयो।
जा गएर पछि लिएको हो। पछि पाल्यो बिचरा, अदालत ठुलो भएर मारौँ कि के हो, अहिले त मर्ने अवस्था हो यसको त।
तर पनि उहाँले चाहिँ ती छोराहरूलाई पाल्नुभयो, यहीँ राख्नुभयो। ए पहिलेदेखि यस्तै गर्नुहुन्थ्यो, मार्नु खोजेको, बारम्बार मार्नु खोजेको थियो?
कहिले भेरिया लटाएर फाल्छु भन्नु, कहिले के भन्नु, कहिले घटाएर ओखली लैजा भन्ने, तेरो यहाँ तेरै घर छैन भन्ने।
ए
अब यिनीहरू भाग्नु पर्दैन है, यिनीहरू भाग्नु पर्दैन।
अब त विश्वासै नै रहेन, जति बेला पनि आएर आक्रमण गरेर मार्न सक्ने अवस्था रह्यो।
पहिला पनि त्यसो गरेर गयो
अहिले त तपाईँ चल्न पनि सक्नुहुन्न, यस्तो कुटी कुटेर यस्तोतिर फालेर।
अनि गर्थ्यो। अब एकताटा खेती गर्दा कहिले यताउति यताउति गर्दा घर छ दिप्दा अब आफै यस्तो छ।
पहिलेदेखि नै यस्तै हुन्थ्यो कि अहिले तपाईँको यो दसैँको टिकाकै दिनमा झगडा पर्यो, तपाईँको छोरा चाहिँ फरार पनि हुनुभयो।
अब आफै बिसन्चो भएको जस्तो म बोल्न पनि सक्दैन।
अब उहाँलाई चाहिँ के भन्नुहुन्छ, जो प्रकाश तपाईँको सौताको छोरा हुनुहुन्छ, यसै घरमा बस्नुहुन्थ्यो तपाईँहरूसँगै, कति वर्षबाट बस्नुहुन्थ्यो?
अब ठुवाईलाई हालिदिनु पर्दैन। अब उसलाई पनि अर्जुनलाई पनि त्यस्तै हो, पोहोर पनि अर्जुनले पनि त्यस्तै हाने मलाई, अहिले पनि प्रकाशले त्यस्तै गराए।
ए ए यो माइलो हो प्रकाश भन्ने, पहिले जेठाले पनि हान्नुभयो।
त्यो माइलो हजुर त्यसरी हानेको हाने ऊ फुफू आउनुभएको थियो, म उहाँ आउनुभएको त्यही कुरा
राति 1 बजे आएर हामीले आएर छुट्याएर नि हो।
यहाँ ए तपाईँको भन्दै नि।
अनि हो अनि गएर आएर पछि लखट्यौँ त्यसलाई पिटम पिटम बनाएर लखट्यौँ, त्यसलाई मारेर फाल्छु भनेर भोक रजत्न आयो अरे राति जेठ छोरोले।
ए
त्यहाँबाट रुँदै डुगरी त्यहाँबाट गएर फेरि अनि आएर बेसरी पिटम पिटम पाऱ्यौँ। त्यहाँदेखि कता मरेको त्यो पनि लागेर त्यस्तै यसलाई त घरिको बिचमा छ बिचरा। यसको त अहिले जेठोले कहिले मैले
राति 12-1 वर्षमा गर्ने
एक वर्ष।
त्यहाँदेखि अहिले फेरि अब माइलोले
फेरि यस्तै पनि उहाँ पनि अपाङ्ग हुनुहुन्छ। अब यस्तो अब
अपाङ्ग छ बिचरा, त्यही भएर अब टिठ लाग्छ भने गर्छ, भराइने हो। अनि हामीले आठ ढोक नगरेबाट मारेर फालिसक्थ्यो।
तपाईँहरू त्यहाँ नजिक आएर नछुट्याएको भए त मारेर फालिदिने।
नजिक आएर मारेर फाल्ने भनेको अरे त्यो जेठोले।
ए घिसारेरै लगेको यहाँबाट?
त्यसलाई मारेर फाल्छु भनेर वहाँबाट भित्रबाट बाहिर लिएर छ।
ए खाना पकाउँदै गर्दा घिसारेर ल्याएर।
राति सुतेको बेला 1 बजे राति।
ए हो, 1 बजे।
1 बजे त्यहाँबाट कता फुत्केर रुँदै गएर हामीलाई बोलाएर
जस्तो यहाँको चाहिँ त्यो विषयमा उहाँहरूलाई नराम्रो गरेको खण्डमा हो कि के हो खास?
नाइ केही गरेन बिचरा, यही घरमा बस्यो भने पिरले हो क्या,
हामीले तति राम्रो गरे पनि हुन्न क्या यसलाई त, तति राम्रो गरे पनि हुन्न यसलाई त।
घरमा बस्यो भने पिर बाउसी अब
कान्छी आमा लहटेर आफू बस्ने सोच होला।
ए भनेपछि उहाँ कान्छी आमा भएको कारणले लखेटेर।
त्यही हो।
घरमा बस्ने
ए
अब यसको उसको आमाले छाडेर अब यसलाई लिएर चाहिँ के अरे अब मेरो सम्पत्ति हो भने।
जग्गामा बस्ने हाम्रो सम्पत्ति हो।
अहिले जस्तो कि उहाँको जो प्रकाश छ उहाँहरूले चाहिँ पिटेर हिँड्ने छ नि उहाँको सौताको छोराहरू,
हजुर हजुर,
त्यही त
उहाँहरू चाहिँ कोसँग बस्नुहुन्थ्यो योभन्दा पहिला? उहाँको मम्मी त अन्तै जानुभयो भन्ने होइन?
पहिले सानैबाट यहीँ बस्यो।
ए उहाँहरू यहीँ तपाईँहरूले
त्यहाँनिर पालेको त मैले त।
सानैबाट यहीले पालेको।
पाल्नु भयो?
हजुर,
तपाईँले पाल्नुभयो?
उहाँबाट हुर्काएको हो,
तपाईँलाई पालेको मैले त त्यहाँनिर।
सानैबाट आउने बस्ने
बगाएर खुवाउने,
हुर्काएको अब ठुलो भयो।
खाने आफ्नै आमा चाहिँ गएर खाएको।
पढाउने।
त्यहाँबाट यो घर जग्गा किन्यो, कमाएर किनेको हो। 3 बाउसाले कमाएर 2 वर्ष कमाएर किनेको अरे। धेरै जस्तो बाउले हालेछ पैसा, त्यहाँबाट मेरै पैसा हो, म तँलाई यहाँ निक्ले नबस भन्ने।
उहाँपट्टि पनि दुईवटा छोरा खान्, सम्पत्ति खाइदिन्छ भन्ने डर पनि होला क्या सब।
ए
नै त्यो कुरा त हो। अब जस्तो कि जो प्रकाशको मम्मी छ नि उहाँमाथि सौता ल्याउनु भयो, त्योभन्दा पहिला चाहिँ
हजुर, होइन सौटा माथि आएको नि होइन, उसले छाडेर यो आएको।
ए भनेपछि उहाँ पहिल्यै जानुभयो?
उसले पहिले छाडेर गयो।
पहिला उहाँ चाहिँ छोडेर जानुभयो उहाँको श्रीमानलाई, त्यसपछि उहाँले ल्याउनु भयो, तर पनि उहाँले चाहिँ ती छोराहरूलाई पाल्नुभयो, यहीँ राख्नुभयो।
जा गएर पछि लिएको हो। पछि पाल्यो बिचरा, अदालत ठुलो भएर मारौँ कि के हो, अहिले त मर्ने अवस्था हो यसको त।
साना मर्ला नि भन्ने डर, ठुलो मार्ला नि
अनि
त्यस्तो अवस्था गाह्रो छ त।
भन्ने डर।
गाह्रो छ अब के गर्ने, बाँच्नै
मलाई त एकदमै गाह्रो छ।
अब जस्तो कि उहाँहरूले चाहिँ यसरी कुटपिट गर्दा तपाईँहरूलाई पनि नराम्रो लाग्छ, समाजलाई पनि नराम्रो लाग्छ।
नराम्रो लागे त अब आएर हामीले सहयोग गऱ्यौँ, अस्पताल लग्न पठायौँ, अनि मेडिकल लग्न पठायौँ, सबै गरेर अब बाउलाई भन्यौँ सबै गरेर, नत्र भने त
त्यसरी हुन्छ।
मारिसक्यो,
घर नबुझे
मारिसकिन्थ्यो।
ए
अझ लहरिसकिन्छ, मारिसकिन्छ।
हाम्रो दबाबले गर्दामा अहिले गरेको थियो कि अब रातको बिचमा गरायो कि यस्तो, दिउँसो त्यस्तो गर्न पाउन्न।
ए पाउँदैन।
अब हाम्रो पानी आयो, हाम्रो घर पाहुना आएको थिए, मैले अब छोरी भान्जाहरू आएको बनाएर खान लाएँ।
म त लोट्दै गएको थिएँ, म त उहाँको लोट्दै लोट्दै र पङ्लङ लोटेर
त्यहाँबाट अब एउटा लोट्दै लोट्दै गएर पछि
ए त्यसरी।
त्यही गरेर त्यहाँबाट उहाँको घर पाहुना आउनुभयो होला।
खतम भएको। अनि
जस्तो कि उहाँहरूले चाहिँ जसरी यसरी कुट्नुपर्ने पिट्नुपर्ने, अब उहाँहरूलाई चाहिँ कस्तो खालको सजाय होस् अथवा उहाँहरू चाहिँ यसो नगरून् भन्ने तपाईँ के छ?
अब त्यसलाई त अब सजाय राम्रै सजाय दिने नि। अब यस्तो ज्यानमै अरू गरेछ, अब यसको घाइते बनायो, अब मर्ने हालत हो यसको, अनि मार्ने प्रयास गरेको हो।
मार्ने प्रयास गर्यो,
अनि अब त्यसलाई राम्ररी सजाय गर्ने, नगर्ने अब जेलैमा हालिदिने।
जेल जलाउनु।
अब यसलाई त कतिखेर आएर मार्ने कि के गर्ने, यसलाई त डर भइहाल्यो। अनि अब गरेछ बिचरा आफ्नै पाखुरा गरेछ खाछ। अनि अब तिनीहरूको आर्जन खाएन, उयो बाउले अलिअलि कमाएको, आफूले कमाउन खाने हिँड्ने गर्ने हो क्या। बाउ आएर कमाएर अलिअलि पैसा दियो भने त्यही रिस हो क्या,
त्यसरी
कमाउँछ खान्छ गर्छ भन्ने।
अनि त्यो जसले उहाँलाई पिट्यो प्रकाशले होइन, ऊ प्रकाशको श्रीमती पहिलो गए होइन, उस के थाहा हुनु भएन।
खै मैले त्यही थाहा पाउनु।
तपाईँहरूलाई यो विषयमा थाहा छ? जस्तो कि त्यो दिनमा चाहिँ दसैँको टिका लगाएर दिनमै चाहिँ टाप कस्नुभयो भन्नुभएको छ नि, प्रकाशको श्रीमती हो, खास किन जानु?
श्रीमती हो के अरे, हुन त टाप कस्यो होला। अब त्यो बेला अब हामीलाई घरमै लठाएर थियो, अब गएकै हो पहिला भन्छन् कि, भन्न त अब के हो, अब सम्पर्क छैन गरेर माइत गएको छैन भन्छन् अरे।
ए पहिल्यै जानुभयो?
माइती गएको थियो, कहाँ गएको थियो थाहा छैन।
भनेपछि श्रीमानले यतातिर बुवा आमालाई कुट्ने पिट्ने, अब जाँड रक्सी खाने, त्यसरी श्रीमती पनि बस्।
आफू अब बिचरा लाउन नदिए खान नदिए भाग्ने त भयो त अर्का छोरी।
ए त्यसरी जानुभयो होला, त्यसरी जानुभयो होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तै लाग्छ। अब कमाउनु गयो, अब कोहीलाई हात छिपेर आने, अब कसले के खाने के, अब छोरो छ त्यो छोरालाई के खान दिने हो, त्यही भएर
ए दसैँको टिका चाहिँ ससुरा बालाई लगाएर नै हिँड्नुभयो।
लगाएर हिँड्ने बिचरा।
ए जान्छु भनेर जानुभएको हो, तपाईँलाई थाहा छ केही कुरा?
अब जान्छु भनेर गयो भन्छन् कि, अब हामीलाई त्यो बारेमा केही थाहा छैन।
ए
मैले थाहा पाएन कि, मैले गएको पनि थाहा पाएन, थाहा दिएनन् हामीलाई त।
गयो अरे।
थाहा थिएन।